फोटोमा चाहिँ यस्तो सादा थियो, अनि मैले चाहिँ हल्का यस्तो वाला बुट्टा अनि माला पनि एड गरिदिएँ।
Lacking all emotion, staring down the barrel, waiting for the final gates to open. You and
अहिले चाहिँ म स्केच गर्दै ओट्स खाँदैछु किनभने आम फिलिङ हङ्ग्री अनि मलाई अल्छी लाग्यो, गर्ने मन लागेन।
अब मेरो स्केचको चाहिँ लाइनिङ सक्यो, यति भयो। कति भयो
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Hello everyone, welcome back to my YouTube channel. Hope you guys are doing well. This is Umita अनि I'm getting ready to go studio. अनि यहाँ मेरो साथीले चाहिँ मेरो कपाल स्ट्रेट गर्दैछ।
त मेरो भूत जस्तो अनुहार नदे।
अनि राम्रो छ सर, राम्रो छ।
यहाँ
यहाँ कतिवटा केटाहरूले आँखा लगाइसक्यो तिमीलाई। अब फोन आउन बाँकी छ, मेसेज आउन मात्र बाँकी छ। अनि त्यसपछि अब आज चाहिँ हाम्रो फुल स्लिभको काम हुन्छ। अनि हाम्रो स्केचको पनि कति धेरै अर्डर आएको छ अनि गर्नुपर्ने कहिले हो कहिले यार, कति धेरै काम छ, तनावै तनाव छ नि।
हामी चाहिँ स्टुडियो आइसक्यो अनि मैले गर्नु लागेको स्केच यो रेडी भइसकेको छ। यति मान भयो है। अनि साडीहरूमा चाहिँ अलिक मैले अलिक बुट्टावाला गर्दै थिएँ। फोटोमा चाहिँ यस्तो सादा थियो, अनि मैले चाहिँ हल्का यस्तो वाला बुट्टा अनि माला पनि एड गरिदिएँ। अलिक खाली खाली लागेको भएर घाँटीमा अलि राम्रो देखियो नि होइन। सो सक्क यसलाई फ्रेम हाल्न लानुपर्ने। हाम्रो चाहिँ फेरि फुल स्लिभको काम आएको छ, अब काम गर्नुपर्ने हुन्छ। ए के गरेर साथै गयो मेरो।
हामीले
बोलो ल, एकछिनमा भेटौँ ल।
पर्सनल कुरा हो। अब चाहिँ म स्केच गर्न लागेको। म चाहिँ अघि भर्खरसम्म चाहिँ एकछिन रिल्सहरू बनाइरहेको थिएँ टिकटकतिर। अनि अब चाहिँ म स्केच गर्छु। आज चाहिँ कति भ्याउँछ हेरौँ, कति भ्याउँछ। अनि जीवनको चाहिँ फुल स्लिभको काम आएको छ, ऊ चाहिँ अब गर्नलाई रेडी गर्दैछ। अस्ति मेरो यति भएको थियो, यसलाई कन्टिन्यू गर्छु म। अनि जीवनको चाहिँ क्लाइन्ट आइपुग्नु भएन है, त्यही भएर जीवन चाहिँ यहाँ बस्दैछ डिजाइन रेडी गर्दै।
म चाहिँ एकछिन हल्का रेस्टमा बसिरहेको छु अनि उमिला चाहिँ ड्रइङ गरिरहेको छ, हेरौँ है त।
अब गर्छु, कति हुन्छ अब हेर्नु गर्ने।
यति भइरहेछ। अनि अब जीवनको कति भएको छ हेर्न जाउँ है, किनभने म अघि देख्दा छैन, लाइक भाइसँग गफ हान्दै थिएँ म स्केच छोडेर। सो अब चाहिँ म जीवनको कति भएको छ देखाउँछु। मेरो चाहिँ यति मात्र भएको छ, बल्ल तल्ल यो डिटेलिङ सक्यो यसको। अब व्हाइटले हल्का उ गर्नु छ, हाइलाइटहरू यताउति गर्नु छ है, कति काम छ कति। Let me show you जीवनले कति गर्यो। ल यति भएछ, दामी देखेको है यो लाइनिङवाला सिरिज चाहिँ दामी देखेछ। त्यति भएर रहेछ। अब म एकछिन अब जीवनको काम नभए अन्जेलसम्म चाहिँ म स्केचै गर्छु। अनि आजको दिनमा मैले लिपस्टिक ल्याउन बिर्सेको हेर मेरो ओठ। लिपस्टिक लाउने बानीमा त के यो लिपस्टिक अब ल्याउन बिर्स्यो भने कस्तो टेन्सन हुन्छ है। अहिले चाहिँ म स्केच गर्दै ओट्स खाँदैछु किनभने आम फिलिङ हङ्ग्री। मैले चाहिँ यो लाइट पनि यहीँ ल्याएको किनभने मैले यो देख्दै देखिनँ क्या, अँध्यारो छ। अनि यो लाइटको चाहिँ अलिक पावर कम छ क्या। चाहिँ धेरै भाइलाई कपालहरू गर्दैछु कि अनि कस्तो खासै राम्रोसँग नदेखेर अनि रिस उठेर बत्ती लिएर आएको यहाँ। नमिठो क्या, तर पनि खानुपर्ने हुन्छ किनभने हेल्दी हुन्छ नि त। मेरो चाहिँ अहिले यति मात्र भ्यायो अनि मलाई अल्छी लाग्यो, गर्ने मन लागेन। सो गाइज, हाम्रो जीवनले चाहिँ यहाँ ट्याटु कम्प्लिट गर्यो, तर यसको ब्याकग्राउन्डहरूमा चाहिँ गर्न पाएन किनभने क्लाइन्ट ढिला आउनु भएको थियो होइन। अनि यत्तिकै पनि कस्तो बबाल देखाएको छ। अब योभन्दा पछिको भिडियोमा चाहिँ पुरै देखाउँछ है, फुल स्लिभ है। आज चाहिँ next day, welcome back again. अनि आज चाहिँ जीवनको काम छैन। अनि अब चाहिँ हामीले उसले चाहिँ अर्डरको स्केच गर्न लागिरहेछ अनि म चाहिँ यो कम्प्लिट गर्छु। अब कुन चाहिँ हो भनेर तपाईँहरूले देखाउँछु एकछिनमा। आजको जीवनको स्केचको चाहिँ के को अर्डर छ भने चाहिँ एउटा केटा मान्छेको स्केच छ, एउटा दाइको स्केच होइन, पोर्ट्रेट स्केच। अनि त्यसमा चाहिँ स्लोगन पनि लेख्ने रे, खै के के भनेर पठाएको थियो, तर अब त्यो त राम्रो हुँदैन होला। पहिला स्केच गरौँ अनि त्यसपछि मात्र सोच्नुपर्छ स्लोगन चाहिँ।
सो मैले गर्नु लागेको स्केच चाहिँ यो दाइको हो, अनि फोटो चाहिँ यही हो। अनि मैले गर्नु पऱ्यो यसमा A4 साइजमा। अनि उमेदाले चाहिँ यो कृष्णको स्केच अझै गर्दैछ।
Final gates to open to a new tomorrow. Moving with the motion, following.
So everyone, मेरो स्केचको चाहिँ लाइनिङ सक्यो, यति भयो। अनि उमिदाको नि खै कति भयो तिम्रो देखाउ त। ल दामी, उमिदाको नि यति भयो। अनि आजको भ्लग यति नै हो।
आजको भ्लग यति नै हो। अब नेक्स्ट भिडियो, नेक्स्ट डेको लागि भ्लग स्टार्ट गर्नुपर्छ। अनि त्यही भएर अब नेक्स्ट भिडियोहरू पनि हेर्दै गर्नु होला। अनि आजलाई यति नै, बाई बाई एभ्रिवान।